हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि डुलुवा भ्लगमा यहाँहरू सबैलाई स्वागत अनि नमस्कार छ है त। आज फेरि अस्ति नै पनि वेल्स गएको थिएँ, एउटा नेपाली भिलेज भनेर मैले अलरेडी राखिसकेको छु भ्लग। अहिले चाहिँ अर्को नयाँ ठाउँमा चाहिँ मेरो बहिनी रूपा बिन्दास र हामी चाहिँ स्नोडोनिया जाँदैछौँ। त्यसको बारेमा चाहिँ केही क्लिपहरू वहाँ पुगेर मात्रै म यहाँलाई जानकारी दिनेछु है त। रूपाको बगैँचाको फुलहरू हेर्नुहोस् होइन, कता फुलै फुल, यहाँ त जङ्गल जङ्गलै फुलै फुल फुल्ने, झन् घरमा त त्यसै फुल्ने रहेछ। कत्रो बोडी फल्दैछ होइन, फुल खेल्नु लाग्छ कि लागेन? फुल खेल्नु लाग्छ बोडी। अब अहिलेको वेदर भनेको चाहिँ एकदम राम्रो रहेछ। पछाडिपट्टि चाहिँ चिया खाने ठाउँ है, कति दामी छ। यहाँ बसेर अघि हामी ब्रेकफास्ट खाइसक्यौँ। अब ब्रेकफास्ट खाइसक्यो, अब हामी हिँड्न लागेछौँ। फाइनली आज दिनभरिको ड्राइभमा चाहिँ के अरे स्नोडोनिया भन्ने ठाउँमा आइयो। पहाडै पहाड छ, उतातिर त कुहिरो लाग्छ। अब हामी बसेको चाहिँ यो घरमा हो। हामीले चाहिँ पुरै घर लिएको। कति 11 जना छौँ नातिसँग, सानो बच्चासँग 11 जना छौँ। दामी रहेछ। क्या गजबको वेदर छ है, मान्छेहरू कति आनन्दसँग बसेछन्। यहाँ चाहिँ फेवातालको ताल जस्तो छ। त्यो डाँडा पो हो कि के हो हामी भोलि चढ्ने। यो ताल देखेर मेरो माइती गाउँ पोखराको याद आयो है। म त पोखरा छु कि जस्तो लाग्यो, हेर्नुहोस् त। यो स्नोडोनिया गाउँ चाहिँ यो चारैतिर डाँडाले घेरेछ होइन। अनि यहाँ तल फेदमा चाहिँ बस्ती रहेछ। अनि यहाँ चाहिँ विशेष गरेर भेडा गोठ हुँदो रहेछ। भेडै भेडा छ, जाडो ठाउँ भएर होला नि भेडा गोठ हुने रहेछ। यहाँ चाहिँ ताल छ, यस्तो दामी छ यो ताल। चारैतिर डाँडाले घेरेछ, बिचमा गाउँ बस्ती छ है त। हिजो आएर यहाँ बसेको, आज चाहिँ सुरु स्नोडोनिया आएपछि डाँडा चढ्नु जाने। अब हाम्रो परिवार पुरा रेडी भएको छौँ। हाम्रो सानो फुच्चे कता गयो खै? भन्नु त 4 घन्टा भनेको छन् होइन, हामीलाई चाहिँ कति लाग्छ थाहा छैन, दिनैभरि पनि लाग्न सक्छ। त्यसमा आज चाहिँ हाम्रो बहिनीको परिवार र मेरो परिवार चाहिँ सुरु हुँदैछ हाइकिङ। स्नोडोनियाको बजार हेर्नुहोस् है, सबै क्लोज छ, अब खोल्ने बेला भएको छैन। यहाँको हाइकिङ पनि कस्तो रहेछ भनेर मेरो भ्लगमा हजुरहरूलाई देखाउने छु। अहिले कस्तो स्या स्या हुन्छ कि होइन, कस्तो हुन्छ हेर्दै जाउँ। बच्चाहरू छन् होइन, बच्चाहरू त्यति हिँड्नु सक्दैनन् होला। अनि मेरो घुँडाले कस्तो गर्छ पनि, अहिले वेट बढेर घुँडा दुख्नु लाग्छ। अब नेपाल गएर चाहिँ पुरा वेट घटाउनु सुरु हुन्छ मेरो। त्यो ठाउँमा जानलाई ट्राम रहेछ, तर चाहिँ फुल भइसकेको छ। कोही चाहिँ हिँड्नु नसक्नेहरू चाहिँ त्यो ट्राममा जाने भनेको माथि टपसम्म त जाँदैन रहेछ, अलिक तल। अनि तर चाहिँ फुल भएको रहेछ ट्रेन। त्यही पनि त्यहाँ गएर चाहिँ यसो कोही कोही इनकेस आएन भने खाली छ कि भन्ने हिसाबले यो मेरो सानो नाति चाहिँ अलि हिँड्नु नसक्ला भनेर त्यो ट्रेनमा चाहिँ गएर सोध्ने, अनि पायो भने आमा छोरा जान्छन् ट्रेनमा, नत्र हामीसँगै गएर जहाँसम्म पुग्छ उकालो होइन, त्यहाँसम्म जाने, अनि त्यसरी चाहिँ ब्याक हुने होला। Mountain train railway station Snowdon. Luckily ट्रेनको टिकट पाइयो। छोरी र सानो नाति चाहिँ ट्रेनमा आउँछन्, हामी चाहिँ हिँडियो। डुलुवा गुरु र बिन्दास ग्रुपको चाहिँ युकेमा पनि हाइकिङ सुरु भयो है।
युकेको फर्स्ट हाइकिङ भनौँ, ट्रेकिङ भनौँ, जे भने पनि म त फर्स्ट टाइम के अरे ट्रेक गर्दाखेरि लगाएको मसिनीको एभरेस्ट बेस क्याम्प जाँदाखेरिको टी सर्ट लाएर जाँदैछु।
मेरो त छैन। अहिले कतिको उकालो छ हेरौँ। साह्रै साह्रै बोल्ने है, क्वाइट जोन भनेको रहेछ के, फेरि चुप्पै। यहाँ त 10 बजे 10:30 बजेसम्म नै उज्यालै हुने बेलुका, त्यही भएर मान्छेहरू चाहिँ अबेलासम्म सुत्दो रहेछन्। अहिले 8 बजिसक्यो होइन, यस्तो घाम छ तर चाहिँ मान्छेहरू सुनसानै छन् के।
हेर्नु न, एक मिनट पनि उक्ले छैन, अहिले सास बढ्नु लागिसक्यो। कस्तो मजाको कल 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 खोला बग्दैछ। यता त झन् कस्तो मजाले खोलाको आवाज आएको छ। वनमा हेर न, फुलहरू नि कति राम्रो फुलहरू फुलेको हुने के। हेर न, अत्याकै लाग्ने नेपालको जस्तै भान्ना। ढुङ्गाको पर्खाल। 8:30, 9:30, 10:30, 11:30, जो 4 घन्टा भनेको 3.5 घन्टामा आइपुग्यो है। स्नोडोनिया भनिन्छ तर स्नोडोन भन्ने रहेछ क्या। वेल्सको स्नोडोन भन्ने ठाउँमा चाहिँ यो एकदम हाइएस्ट के, वेल्सको हाइएस्ट डाँडा रहेछ यो होइन। बाफ्रे, 3.5 घन्टा लाग्यो हामीलाई। आज चाहिँ हामी एकदम लक्की भएको छौँ, वेदर एकदम राम्रो छ, नत्र पुरा हुस्सु लाग्थ्यो अरे होइन। अब पुरा डाँडाकाँडा हाम्रो नेपालको जस्तो के, सबै मान्छेहरू खाजा खाँदैछन्। डाँडामा आउनलाई चाहिँ एउटा बाटो चाहिँ यो, अनि हामी आउने चाहिँ उता, अनि अरू कता कताबाट आउने बाटो रहेछ। सबभन्दा सजिलो चाहिँ हामी आएको बाटो होइन। त्यहाँ चाहिँ हामी आएको बाटो चाहिँ धेरै जसो टुरिस्टहरू हिँड्दो रहेछन्, सजिलो भएको भएर। ए मान्छेहरू यहाँ रिल्याक्स गर्दैछन्। युकेमा आएर पनि यस्तो ठाउँमा हाइकिङ गर्न आउने सौभाग्य मेरो। यो चाहिँ स्पेसल मेरो बहिनी ज्वाइँ क्याप्टेन उमेश पुन अनि रूपा बिन्दासलाई जान्छ है यसको श्रेय। उहाँहरूले जुन प्लानिङ गरेर म चाहिँ यस्तो ठाउँमा आइपुग्न सफल भएँ। इन्टरनेसनल डुलुवा भनेको त इन्टरनेसनल हाइकिङ पनि भएँ है म आजबाट त। ल तपाईँहरू चाहिँ युकेमा हुनुहुन्छ भने स्नोडोनिया यो डाँडामा चढ्नलाई ट्रेन पनि छ होइन, अनि हिँडेर आउनु सक्नुहुन्छ भने हिँड्नुहोस्। बच्चाहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ। मेरो नातिलाई चाहिँ कता कता आँखाहरू घुमाएको थियो, तर बिस्तारै बिस्तारै ल्याएँ। बढी पानी खानुपर्छ, तर घाम लागेको क्या आज चाहिँ, त्यही भएर नि होला। वेल्सको सबभन्दा हाइएस्ट टापु अहिले म त्यहाँ उपस्थित भएको छु। यहाँभित्र चाहिँ चिया खाने हो, त्यहाँ चाहिँ ट्रेन हो, यहाँभित्र चाहिँ खाजा खाने ठाउँ। यो ठाउँमा चाहिँ 1 2 3 4 5 6 6 ठाउँबाट आउँदो रहेछ। अनि यो चाहिँ ट्रेनको, अघि हामी आएको होइन, यो रातो लाइन हो हामी आएको। सबभन्दा सजिलो चाहिँ यो लाइन रहेछ। ट्रेनमा आयो भने चाहिँ तलबाट यहाँ स्टेसन रहेछ, मान्छेलाई चाहिँ आधा घन्टा टाइम दिने रहेछ। यहाँबाट ऊ त्यहाँ जाने, फोटोसोटो खिच्ने, अनि फेरि आधा घन्टा पुग्यो भने बोलाउँछ, अनि त्यहाँबाट रिटर्न हुने। हामी चाहिँ अब हिँडेरै जाने, यसरी यसरी हिँडेर उहाँ तल ताल छ नि त्यहाँनिर पुग्ने हो। अब लाग्यो। आया घुँडाले चाहिँ अलिअलि डिस्टर्ब गर्दैछ, त्यही पनि I am trying in my best. Adventure भनेको त यस्तो हो नि। यो ठाउँमा आउनुलाई चाहिँ 6 ठाउँबाट आउँदो रहेछ होइन। मैले अघि तपाईँहरूलाई म्याप देखाएँ होइन। हामी चाहिँ एकदम लङ तर चाहिँ इजी बाटो रहेछ। कुनै दुई ठाउँमा मात्रै एकदम यस्तो उठाएर उकालो थियो होइन, तर चाहिँ हेर यो ठाउँ चाहिँ हेर्नु त, बा कति उकालो, कसरी आउँछ होला मान्छेहरू हेर्नु त, यस्तो उकालो। यो चाहिँ एकदम हार्ड छ है। अनि हामी चाहिँ यता सिधै जाने हो। विदेशमा त के गर्नु र, जस्तो उकालो भए पनि हाम्रो नेपालको जस्तो चाहिँ के अरे सिँढी नबनाएको के, त्यही भएर घुँडा नदुख्ने रहेछ। यी यस्तो वहीँसम्म त्यो पुग्ने पुग्ने बेला चाहिँ हल्का छ होइन, तर चाहिँ यस्तो के सबै यस्तो बनाएको छ।
यहाँ माथि आउने ट्रेन हेर्नुहोस् है, टाउको चाहिँ उँधो छ, पुच्छर चाहिँ माथि, अनि फर्किँदा चाहिँ फेरि यसरी फर्किँदो रहेछ के। वा बाटो हेर्नुहोस्, विदेशमा त यस्तो छ। योले गर्दाखेरि घुँडा पनि नदुख्ने होइन, सिँढी छैन, यस्तोमा मात्रै हिँड्ने पर्ने, यतातिर चाहिँ हिँड्नु पाइन्न है। अनि किनभने झार मारिन्छ भनेर यस्तोमा हिँड्यो भने चाहिँ टोकाइदिँदो रहेछ। यो एरिया मात्रै हिँड्ने रहेछ। विदेशमा त हाम्रो नेपालमा चाहिँ भए चाहिँ सर्टकट बाटो भनेर यतातिर हिँड्थ्यौँ, यतातिर हिँड्थ्यौँ। मै हिँड्या हौँ ठाउँ ठाउँमा, त्यही भएर भने है। यस्तो भएपछि त खुट्टा नदुख्ने रहेछ क्या। तलैसम्म यस्तै छ बाटो, सिँढी छैन। यस्तो उकालोमा पनि सिँढी नहुने के, स्नोडोनियाको उकालोमा। हाइकिङ गर्नेहरू चाहिँ खुब आउँदो रहेछन्। ओहो, कोही उताबाट नि आछन्।
यहाँ चाहिँ यस्तो ओह्रालो छ कि होइन, अघि उकालो जाँदा चाहिँ स्या स्या पऱ्यो, अहिले ओह्रालो जाँदा चाहिँ घुँडा दुखेर शेष परिएछ नै। नातिनी र म, नातिनी पनि खुट्टा दुख्यो अरे। यस्तो उकालो छ होइन, सबै मान्छेले एकदम केयरसँग हिँड्नु भएको छ। रमाइलो त क्या रमाइलो छ, हिँड्नु मात्रै पर्यो, अनि माथि पुगेपछि आनन्द आउँछ।
यहाँको भेडाको बथान देखेर म त छक्क परेँ, थोरै थोरै हो र भने। एकदम चिसो अनि पहाड इलाका भएको भएर भेडै भेडा छ, भेडागोटै भेडागोट छ। ऊ ए उहाँसम्म छ है यो सेतै सेतो सेतो। अनि कति धेर हो, यो पाखैभरि छ, पाखैभरि कति धेर हो। तर यो भेडागोटको गोठाला चाहिँ नहुने रहेछ कि के हो। अनि आफ्नो आफ्नो चिनो होला के, कसैलाई बैगुनी, उयोलाई चाहिँ के अरे बैगुनी कलर छ, त्यसलाई चाहिँ हरियो छ, अनि ऊ त्यसलाई चाहिँ रातो छ होइन। त्यो आफ्नो आफ्नो भेडाहरूलाई चिनो लगाएको रहेछ के। स्नोडन उकालो उक्लिन आउँदा आउँदै यो बाटोमा एउटा अचम्मै देखियो होइन। यहाँ एउटा काठ गारेको छ, यो काठमा चाहिँ पुरा पैसा के यसरी राखेको छ। यसको अर्थ के हो भने यो पैसालाई चाहिँ के अरे ढुङ्गाले थिचेर नखस्ने बनाएको के, यहीँदेखि छ हेर न। यसको अर्थ चाहिँ के हो, आफू पनि नौलो भइयो, अब कसलाई सोध्नु र। ल रुजिनले यहाँ एउटा तल खसेको रहेछ एउटा कोइन राख्छ है, त्यहाँ राख त नि। अनि यसो गरेर ढुङ्गाले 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 गर्ने होला, यहाँ राख त, यस्तो गर्ने यस्तो गर्ने होला, ढुङ्गाले हो एउटा ढुङ्गाले ढुङ्गा यस्तो गर्ने होला, यता ढुङ्गाले त। अनि अलिक ठुलो गुड त्यो यस्तो गर्ने रहेछ क्या। त्यसो गरेर यसको अर्थ चाहिँ के हो कुनै बुझिएन होइन। ओइ फेरि खस्यो हेर न। ए यस्तो गरेर फेरि यहाँ है यस्तो छ। अनि यो ढुङ्गाले गएर अट्काउने रहेछ के, भएन। ल ल अट्काउँछ अरे, ल ल ठ्वाइ ठ्वाइ गर। यसरी अट्काउने रहेछ कि हेर न। यो सबै तलैबाट सुरु भएछ के यो काठमा गाडेको। यसको अर्थ के हो आफूलाई त थाहा भएन। पिच बाटो भेटेपछि त एउटा आइडिया गरेको कि उल्टो हिँड्ने के, यसरी उल्टो हिँड्नुपर्छ के, त्यही भएर अहिले त दुखेको छैन। उल्टो हिँडेपछि ऊ नातिनी पनि उल्टो हिँडेछ, उल्टो हिँडेपछि खुट्टा दुख्दैन रहेछ के। ल है गाइस, हजुरहरू पनि सिक्नु होला नातिनी र मेरो आइडिया। अरू सबै होटलमा गएर फ्रेस भइसके, नातिनी र म त यहाँ खुट्टा दुखेर बैराग भएछ। नातिनीको चाहिँ अब के अरे बुढी औँला दुखेछ, तल ओह्रालो ओर्लिँदाखेरि यो नङ बुढी औँलाको नङ दुखिरहेछ। मेरो चाहिँ घुँडा हो के अरे। स्नोडनको हाइकिङ पनि सकियो, सबै होटलमा गइसके। नानी र म चाहिँ बिजोग भएको छु। अब पुग्ने पुग्ने बेला भयो होइन। अरू चाहिँ यो स्नोडोनिया ट्रिपको चाहिँ पुरा जानकारी लिन चाहनुहुन्छ भने मेरो बहिनी रूपा बिन्दासको भ्लगमा गएर हेर्नुहोला।
अनि उसको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो जस्तै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है मेरो भ्लगमा नि, अनि रूपा बिन्दासकोमा पनि। ल आज यहाँहरूबाट बिदा चाहन्छु है त, बाई बाई। फाइनली हामी 4.5 घन्टा लगाएर नातिनी र म बडो मेहनतको साथ आइपुग्यो। आएर माइन्ड फ्रेसको लागि चाहिँ आइसक्रिम खाने है नातिनी, आइसक्रिम खाएर फ्रेस भएर अब बिस्तारै बिस्तारै डुल्दै जाने हो अब। मिठो है नातिनी, मिठो पो छ।